अलिक जुम भएछ क्या।
सिकेमा तिनटा चार भइसक्यो। यसले अब पानी हालेर झिरिप्प पार्नुपर्छ है त। सिधा ट्याक्क लाएर यो माथिको डाँडा गाउँमा हामी आइसकेको छौँ। धमिनी यो ठाउँ गुराँस
अनि
सक्नुहुन्छ। गाउँ त्यति नराम्रो होइन, गाउँ चाहिँ टिलिकटक छ। यो चाहिँ कुलदेव धामीहरू जस्तो।
के यस्ता मान्छेहरू अनि सल्याङ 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 गर्छ।
भूतले अरे मलाई सिरिङ्ग भइसक्यो है।
अनि यहाँ तलतिर चाहिँ रलङ लङ चप्पल यहाँनिरै छोडेर गएको, भोलिपल्ट आउँदाखेरि
यो चाहिँ रुखै यो ल यहाँ चाहिँ कति वर्ष अगाडि र यहाँ अर्चना हाम्रो सालीको अर्चना सालीको खुट्टै यो देख्न सक्नुहुन्छ।
6-7 वर्ष अगाडि।
यहाँ माथिबाट चाहिँ ढुङ्गा रोलङलङ भयो। अब यहाँबाट माथितिर चाहिँ हामी बिमलाको घरतिर जानेछौँ है। पुरै बच्चाहरू हुन्छ अरे उहाँ उहाँ गरेर। ल यो हाम्रो के अरे त्यो बिमला म्याडम बत्तीको लाइन यहीँ रहेछ। सो गाइस हामी काभ्रे पलाञ्चोकतिर यता आइसक्यो। यो काभ्रे पलाञ्चोक गइसक्यो, यता भयो।
यहाँबाट उता पनि हामी
हजुरहरूलाई धेरै धेरै स्वागत छ हरेक व्यक्तिमा। हिजो म चार घारेतिर पुग्यो, आज पेस गर्न चाहन्छु। आन्टी को को भाटामा हामी जानु परेको छ यही हो होइन। बाँकी कुरो चाहिँ यस्तै हो है।
मुजुरको बनाउनु पर्ने रे। अनि त्यहाँको मान्छेको चाहिँ कस्तो छ त अनि मसँग कन्ट्याक्टमा अनि कोही छैन। भन्ताउँ मान्छे त्यो सजिलो पनि भन्ताउँ हुन्छ अरे त्यो त।
सो गाइस फाइनल्ली हामी फापरको ढिँडो खानालाई यसरी पुरै घुमाइरहेछ है। घन दुईजना मिलेर ड्याङ्की ड्याङ हान्नु पर्यो। अब हामी यसरी दुःख छ नि, यसरी गेडालाई पुरै यस्तो बनाएर ल गाउँको पुरै लोकल होइन। ए ल गाउँको भिडियो लोकल भिडियो जाँतो पिनेको है, यो नेपाली स्टाइलको जाँतो ल हेर्न सक्नुहुन्छ।
गरेकै छैन होला।
पहिला पहिला यस्तो थियो है, अहिले चाहिँ के अरे घट्टो मिल के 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 आएर होइन, अहिले त्यो चलन छैन। त्यसैले हामी चाहिँ यसलाई पुरै पिठो बनाएर यसरी अनि टक्क लाएर हामी चाहिँ खाने विचारमा छ पुरै होइन, पुरै लोकल हिसाबले चिरिप गर्ने विचारमा छ। ओनर उता छ है, दामी छ ल। You can see the views guys. Is this Kavre? This place is Kavre, you know.
English नआए के बोल्यो होला।
She is my wife, beautiful wife, you know guys. And I will go Mama Ghar, you know. You she is my spot in the fort, she Somala she. So guys हामी काभ्रे पलाञ्चोकतिर यता आइसक्यो। यो काभ्रे पलाञ्चोक चाहिँ होइन है, हामी काभ्रेतिर आइसक्यौँ। हामी यहाँदेखि हिजो यहाँबाट उता पनि हामी गइसक्यो, यता भयो, यता तल गयो भने मेरो ससुराल भइहाल्यो होइन। ल काभ्रे चोकमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हरेक व्यक्तिमा परिस्थितिमा राम्रा पक्षहरू खोज्न सिक्नु पर्दछ, you know guys. ल एकदम यस्तो भन्ज्याङ चाहिँ यता प्रायः जसो सबै ठाउँमा छ। काभ्रे चोक है यो। ल हिजो म चार घारेतिर पुग्यो, आज काभ्रे चोकतिर छु म है। ल यो काभ्रे चोकबाट देखिने केही दृश्यहरू म हजुरहरू सामु पेस गर्न चाहन्छु। सो यता बाटो पनि त्यति नभएको कारणले हामी हिँड्दै यता कता मावली टोल अनि ठुल्बा टोल कता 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 अङ्कल आन्टी को को बाटोमा हामी जानु परेको छ। यी यस्तो पोकापोकी बोकेर बिस्कुट सिस्कुट बोकेर जानुपर्ने अवस्थामा छ है। अब रक्सी सक्सी पाइएन खासै, अनि हामी जाँदैछ। किन आएको यता? अब यहाँदेखि हामी बिमली म्याडमको घरतिर जान्छौँ। यहाँ माथि छ अरे, यहाँ हेर्न सक्नुहुन्छ। You can see guys, यही हो होइन। बाँकी कुरो त यस्तै हो है। अब हामी उता जान्छ।
बाँसघारी थियो है, अनि यो बाँसघारीमा चाहिँ आगो बल्छ, आफै निस्किन्छ झिल्का, अनि सल्याङ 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 गर्छ।
भूतले यहाँ
अनि यो तलतिर चाहिँ रलङ लङ लङ ढुङ्गा हान्छ ऊ यहाँतिर चाहिँ।
यता
अनि ऊ यो चिनियाको बोट छ।
यहाँ चाहिँ ढुङ्गा हान्छ अरे है गाइज। अँ
अनि हाम्रो बहिनीहरू घाँस काटेर आएको क्या त्यो बेलामा, धेर पनि भएको थिएन, असार साउनको बेलामा पानीहरू पनि अलिअलि परेको थियो।
अँ अँ
अनि अँधेरै भइसकेको थियो अलिअलि। अनि खासेको र खोसेको यहाँ त्यतिकै रुख हल्लेको रे यो बाँस झारीहरू।
अँ
अनि चप्पल त पछाडिबाट थिचेको जसरी गरेको रे, पाइलै नसर्ने, चप्पल पनि उठाउनु नसक्ने।
अँ अहिले मलाई सिरिङ्ग भइसक्यो है।
अनि यहाँ तलतिर चाहिँ रलङ लङ लङ रलङ लङ ढुङ्गा हान्छ यो तलतिर चाहिँ।
ढुङ्गा हान, ढुङ्गा अहिले चाहिँ हानेछ नि।
अनि यहाँ चाहिँ त्यस्तो गरेको। अनि अर्चनाको चप्पल यहाँनिरै छोडेर गएको, भोलिपल्ट आउँदाखेरि यहीँ हो चप्पल, भोलिपल्ट आएर गएको, फेरि लिएर गएको बिहान।
यो चाहिँ रुखै यो। अँ यो बोट चाहिँ स्वार्याङ स्वार्याङ गर्छ।
यो बाँस झारी नै हल्लिन्छ क्या आफै।
अँ यहाँनिर
पहिला चाहिँ हो योभन्दा
ल, यहाँ चाहिँ कति वर्ष अगाडि,
6-7 वर्ष अगाडि
विगत 6-7 वर्ष अगाडि चाहिँ यहाँतिर यहाँ अर्चना हाम्रो सालीको अर्चना सालीको खुट्टै तान्यो अरे, चप्पल छोडेर भागेछ। अनि यो देख्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ ढुङ्गा रोलोङलोङ फाल्छ अरे। सो अनि यहाँनिर चाहिँ यहाँ के गर्छ अरे, यहाँ चाहिँ के गर्छ अरे,
ढुङ्गा फाल्छ, ऊ यहाँनिर चाहिँ रुख हल्लाउँछ।
यो यहाँनिर भने
उयो माथिबाट खोल्साबाट ढुङ्गा फाल्छ क्या।
योबाट चाहिँ ढुङ्गा फाल्छ अरे। अब त्यही हो। अब यहाँबाट माथितिर चाहिँ हामी बिमलाको घरतिर जानेछौँ है। हाम्रो गाउँको चौथो भ्लग है यो चाहिँ, चौथो कि तेस्रो भ्लग है। अब सुरु गर्नुपर्छ।
यो चाहिँ ऊ त्यो भित्तामा चाहिँ बेसमा बच्चा रुन्छ फेरि।
ऊ त्यो पल्लो ब्लेकतिर चाहिँ पुरै बच्चा रुन्छ अरे, उहाँ उहाँ गरेर। ल
अनि यो तलतिर जङ्गलमा चाहिँ ऊ गरेर कराउँछ अरे।
तलतिर,
उयो यो भित्तातिर चाहिँ
ल उयो तलतिर योतिर चाहिँ ऊ हुइ गर्छ अरे।
त्यस्तो
सक्नुहुन्छ गाउँ त्यति नराम्रो होइन, गाउँै छैन तर के हो के हो यो झिलिमिली टाइपको छ है। हाम्रो गाउँ चाहिँ टिलिकटक छ। यो चाहिँ बिमलाको कान्छा मामाको घर रे यो चाहिँ है।
अनार रहेछ नि यहाँ त।
खोइ उयो यो अनार हो र,
अनार त हो नि त्यो।
उयो
लहरे आमा।
यो लहरे अनार रे, यस्तो हुँदो रहेछ है। You can C यहाँ चुवाचे रहेछ ऊ, चुवाचेहरू मुख हेरेर चक चक चक। चुवाचेको माउ चाहिँ त्यहाँ रहेछ ऊ, ठुलो चुवाचे। ओ ऊ त्यहाँ रहेछ अर्को चुवाचे, ऊ क्वाक क्वाक गर्दैछ। यो सानो चुवाचे, चुवाचेले डोजरले खनिरहेको छ यहाँ।
डोजर ल्याउनै पर्छ, बाटो आउने यिनीहरूलाई लानुपर्छ।
डोजरहरूले यसरी खन्छ गाइज। कति खनिसक्यो, ढुङ्गै खाँदो रहेछ। आमामा
हिरो मलाई
बिमला म्याडमहरूको घर यो। सुन्तलाको बोटहरू चाहिँ भयङ्कर रहेछ है। ए सुन्तला भन्ने चाहिँ मैले जुनारको बोटहरू खतरा छ ल। फुल फुलेर दामी भइसक्यो है। यतातिर अनि यतातिर पनि रहेछ, यतातिर छ। मक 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 भाँडा आइरहेछ। त्यही हो। अनि यतातिर पनि छ, बास्ना आएर बसेछ। घर गाउँ सुनसान रहेछ बिमला म्याडमको है। यो चाहिँ एकदम बास्ना आइरहेछ झन् यो बबाल भाँडा। So guys, you can see the views guys, you can see the views guys. धमिनी रे यो ठाउँ त्यो पारीको चाहिँ यो गाउँ एउटा भइहाल्यो। अनि सो गाइज यहाँदेखि पल्लो छ नि त्यो भित्ता, यसको सोल्टीको गाउँले त्यो सोल्टाको है। हामी चाहिँ यता लाली गुराँस भाटोमा आइसकेको छौँ। हावाले पुरै हानिरहेछ है, त्यो हावा मजाले चलिरहेछ। हामी त्यो गुम्बातिर यता माथि यसो जान्छौँ अनि फर्किन्छौँ। You can see the ल ट्याक्क लाएर यो माथिको डाँडा गाउँमा हामी आइसकेको छौँ। हामी अब फर्केर जान्छौँ है त। म त लाली गुराँस भएछु, बनाइभरि फुलिदिन्छु। विमला सोल्टीको टोल यो यहाँदेखि यहाँ सट्ट यहाँ सबै होला, यति यति रहेछ। यता माथिसम्म हो हुन चाहिँ यहाँ माथि चाहिँ हाम्रो उता के भन्छ माथि लाकुरी डाँडातिर गएको जस्तो फिल आउँदो रहेछ है गाइस, केटा हो। अनि यता चाहिँ अब गाउँै भइहाल्यो। सो गाइस म एकदमै हिँडेर आएको है यो तलसम्म, लास्ट थाकिरहेछ। यता चाहिँ गाउँ रहेछ है, हेर्न सक्नुहुन्छ। ठिकै छ, हामी यता माथिबाट आएको, त्यस्तो नराम्रो चाहिँ होइन, ठिकै छ, हेर्न सक्नुहुन्छ। You can C guys, म एउटा लट्ठीको सहारा लिएर लन्ठङ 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 हिँडिरहेछौँ है। यता तल पुग्नुपर्ने उयो त्यो बजारमा, त्यही भएर हामी तिनजना भएर बाइक साइक ल्याएन, हामी हिँड्दै आयौँ। अब हिँड्दै जाने, तल गएर के कस्तो हुन्छ काम, टकटुक सानो काम छ, भइहाल्यो भने भयो, भएन भने छोरो चल्दिने हो एकदम लाएर यसो घुम्ने हो यताउति। हाम्रो यो तेस्रो दिन, गाउँको तेस्रो दिनको भ्लग है गाइज। यो टक्क लाएर हेरेर साथ दिनु पऱ्यो है त।
अलिक जुम भएछ,
वानमा होला अनि खोइ त केही भने
मलाई के भन्नै आउँदैन क्या,
सिके पो आउँछ नानी।
किन जुम भएको यस्तरी। आज पनि लोकल कुखुरा ठहरै मर्यो,
मऱ्यो कि मार्यो?
मार्यो है। हिजो पनि एउटा खायो, आज पनि एउटा खायो कुखुराको।
तिनवटा चारवटा भइसक्यो, चारवटा जति चाहिँ खाइसक्यो। हेर्नुहोस् गाइज, नेपाली लोकल हो यो होइन, लोकलिटीवाला।
खाइसक्यो,
यसले अब पानी हालेर झिरिप्प पार्नुपर्छ है त गाइज।
ठुलै छ हो।
मिठे फापरको ढिँडो खै तिम्रो कति रहेछ? यसले सानो खाइछ
ए हो, कुखुरा काट्ने मान्छे त गाडा
ना गाडा। अघि भर्खर मकै खाएको यसले यति धेरै खाएछ। त्यो काले
काले तल भ्लाक्क भन्यो त्यसले।
यसको पाठ पूर्जाभित्र हेरौँ के के रहेछ।
लगभग खाइसक्यो, 3 र 4वटा खाइसक्यो है हामीले कुखुरा जम्मा 4वटा कुखुरा सिद्धियो।
खाइयो
अब पर्सि फर्किनुपर्छ। अब यसरी कुखुरा खाँदा खाने बेलामा फेरि अब 2 वर्ष लाग्छ कि 3 वर्ष लाग्छ यहाँ आएर कुखुरा खानुले मेरो बुढोले।
ला हेर केटा
ससुरालीमा अब
त्यो थालिदियो त।
यसपालि नै होला ससुरालीमा कुखुरा खाने। अब विदेश जाँदैछ, आएपछि खान्छ अनि खानुहुन्छ।
ओइ मकै निस्किन्छ यार कुटुटु गरेर। ओहो बोसो कति बाबा।
कुखुरा त मोटो रहेछ त। ल हेर्नुहोस् है कुखुरा अन्डा
अन्डा एउटा
हेर्नु न, आन्द्रोमा कति धेरै बोसो
पाठे घर यो गाइस,
यसको हो। आन्द्रो कुखुरा।
यसको मुटु टुटु।
यसको फोक्सा पनि फाल्नु पर्यो नि।
फोक्सो त अहिले मासु काट्ने बेलामा काट्नु हुन्छ।
फोक्सा।
फोक्सो यो मासु त कस्तो मोटो यो कुखुरा त। कुखुरा म हालिदिन्छु, पानी गनाउँछ फेरि। भयो धेरै।